आइतबार दिउँसो 1 बजे धनगढी स्थित कृषि विकास बैंकको क्षेत्रीय कार्यालयमा पुग्दा सयौंको संख्यामा वृद्ध वृद्धाहरू लाइनमा थिए। धनगढी उपमहानगरपालिकामा सामाजिक सुरक्षा भत्ता अन्तर्गत बाँडिँदै आएको वृद्ध भत्ता लिनकै लागि ज्येष्ठ नागरिकहरूलाई घण्टौंसम्म लाइन बस्नुपर्ने बाध्यता छ। कहिले कृषि विकास बैंकको कुनै शाखा र कहिले कुनै शाखाबाट भत्ता वितरण गर्ने परिपाटीका कारण उनीहरूलाई कुन ठाउँबाट भत्ता वितरण हुन्छ भन्ने विषयमा पनि थाहा हुँदैन। भत्ता बुझ्न कृषि विकास बैंकको क्षेत्रीय कार्यालय पुगेकी हिरादेवी सार्की।
छाता ओढेर उभिया छन्, पानी छैन, खाना छैन, एकातिर उ गरेर साइड लगाएर एकजना मान्छे आएर चेक लिँदै पैसा दिँदै गरिदिए फेरि उनीहरू लाइन नलाएर अब त्यस्तो यहाँमा ऊ छाता ओढेको छ। अलिकति कर्मचारीहरूले पनि चिज मान्ने, दया मान्ने हो नि। हजुर, म भोट माग्न आएको, हजुरहरूको भत्ता बढाउँला, घरमै आउँला, वडा वडामा दिउँला, हजुरहरूलाई दुःख दिने छैनौँ हामी, वडा वडामा हजुरहरूको भत्ता आउँछौँ हामी। अब अहिले झन् ढिलो गरे, अब यस्तो गरिरहेको छन्, यो कति परेसान हो।
वृद्ध भत्ता लिनकै लागि ज्येष्ठ नागरिकहरूले 3-4 घण्टासम्म लाइन बस्नु परेको गुनासो उनीहरूको छ। उनीहरूले ज्येष्ठ नागरिकले पाउनुपर्ने भत्ता ओडासम्म वा जनप्रतिनिधि मार्फत घरमै पुगाइदिन आग्रह गर्दै आएका छन्। चुनावी आश्वासन दिने क्रममा अहिले जनप्रतिनिधिले पनि घरसम्मै भत्ता पुगाउने दावी गरेका थिए, तर अहिले वृद्ध वृद्धाहरूले पाइरहेको स्वास्थ्यका विषयमा जनप्रतिनिधिले वास्ता समेत नगरेको गुनासो गरिएको छ। भत्ता बुझ्नकै लागि कृषि विकास बैंकको क्षेत्रीय कार्यालय पुगेकी बिस्ना कोली।
गरम कसो भोक, बिहान भोकाइ आएका, अहिलेसम्म कति तकलिफ। चुनावको बेला त हामी घर घर आउने भने आयो त, अहिले त भएन।
निर्वाचनको समयमा घर घरमै सेवा पुर्याउने एजेन्डा बोकेर हिँडेका जनप्रतिनिधि यति बेला मौन छन्। ज्येष्ठ नागरिकलाई चर्को गर्मीमा लाइन बस्नुपर्ने समस्याको अन्त्य गर्न र घरमै वा नजिकको वडा कार्यालय मार्फत वृद्ध भत्ता दिलाउने व्यवस्था गर्न उनीहरूले ध्यान समेत दिएका छैनन्। आफ्नी आमाको भत्ता बुझ्न बैंक पुग्नुभएका धनगढी शिवनगरका स्थानीय विक्रम बोगटी।
अब नेताहरूले भन्ने मात्र हो, गर्ने चाहिँ केही पनि होइन। अनि पहिला चाहिँ कृषि विकास ब्याङ्कको जुनसुकै शाखाबाट लिँदा पनि हुन्थ्यो, अहिले चाहिँ यहाँ क्षेत्रीयबाट राखिदिएको छ। योले चाहिँ धेरै अप्ठ्यारो भइरहेछ क्या। हामीहरू पनि अहिले 3वटा ब्याङ्क फेरेर आएको। कृषि विकासको यहाँ धनगढीमा त थुप्रै शाखा छ, एक शाखाले अर्को शाखामा, अर्को शाखाले अर्को शाखामा पठाउँछ, अनि अन्तिममा पछि थाहा पाएर अहिले समस्या त हुन्छ नि सर। अब पहिल्यैदेखि एउटा शाखामा लिएर आएको, नजिकको घर छेउमै बाइक पर्ने ठाउँबाट लिएर आएको, कुन शाखा कहाँ छ भन्ने त्यो थाहा पनि हुँदैन, आफूलाई खोज्न पर्यो।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।